हरियो धानको गाछ हरियो मकैको बोट, हरियो धानको गाछ हरियो मकैको बोट, मकैको बोटमा हेर ठुला ठुला घोगा, मकैको बोटमा हेर ठुला ठुला घोगा। त्यही पर म त हल्का हल्का रुख देख्ने गर्छु सधैँ घामसँगै शीत। त्यही पर हल्का रुख हेर्ने गर्छु, गाउँदेखि बस्ती सहर पुग्ने गर्छु। धानको गाँजा हरियो मकैको बोट हरियो, धानको गाँजा हरियो मकैको बोट हरियो, गाउँदेखि बस्ती सहर भयो हरियाली, गाउँदेखि बस्ती सहर भयो हरियाली। ए गाउँघर ए सहर, ए गाउँघर भयो सहर, बस्ती बस्तीको गाउँ गाउँको हरियो मकैको बोट हरियो धानको गाछ, हरियो मकैको बोट हरियो धानको गाछ। चरा उडे सरी, चरा उडे सरी, चरा उडे सरी, चरा उडे सरी। हल्का हल्का रुख मसलाका हुन, हेजारेका हाँगा कदमका हुन, हेजारेका हाँगा कदमका हुन। चरी उड्यो भुर हाँगा छोडिकन, चरी उड्यो भुर हाँगा छोडिकन। मकैका बोट हेर घोगा ठुला ठुला, धानको बोट हेर गाँजा हरियो हरियो। मकैका यी घोगा सुक्न लागे होला, खेतबारी हेर गोबर मल हाल, खेतबारी हेर गोबर मल हाल। समुदायका हरेक व्यक्तिका दैनिकीहरूलाई परिवर्तन ल्याउनका लागि हेर्नुहोस् त, गाउँघरको वातावरण आजभोलि अर्कै भएको छ। आज उजाडिएका पाखाहरू हरियाली भएका छन्। वसन्त ऋतुको आगमनमा तपाईँले यहाँ भने चराचुरुङ्गी पनि हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुन्छ भने नारायण सिवाकोटी आज पनि गाउँघरमा खेतबारीमा आइसकेको छु। खेतबारीमा विषादीको प्रयोग गर्दा खेतबारीका उर्वरायुक्त माटोहरू आज नष्ट हुँदै जाँदा माटो अन्तिम अवस्थामा रहेको छ। अन्तिम अवस्थामा रहेको माटो बचाउन आवश्यक रहेको छ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम गाउँघरमा अब भने म मकैबारीतर्फ लिएर जान गइरहेको छु, जहाँ भँगेराहरू बसेका छन्, ससाना चराहरू। यी चराहरू चाहिँ यहाँ मकैका बोटमा बसेको हेर्न सक्नुहुन्छ यहाँ। र अब भने म तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। र अब भने म तपाईँलाई कविता भन्न गइरहेको छु। केवल खेल रहेछ जिन्दगी, केवल खेल रहेछ जिन्दगी, जहाँ सपनादेखि डराउनु पर्ने, केवल झुटो रहेछ जिन्दगी, जहाँ चाहेर पनि अलगिनु पर्ने। खोजेँ मैले सारा खेतबारीमा, खोजेँ मैले सारा खेतबारीमा, मकैहरूको माझमा आज एउटा, खोजेँ मैले सारा खेतबारीमा, मकैहरूको बोटमा, धानहरूको माझमा एउटा विषादीको प्रयोग नगर्न सबैलाई अनुरोध रहेको छ। कुन बतासले उडाइ लग्यो आज, कुन बतासले उडाइ लग्यो आज, बतास चलेको त यहाँ आजभोलि थाहा छैन। हावा चल्छ, हावा चल्छ, पातहरू हल्लिन्छ, हाँगाहरू हल्लिन्छ, अनि घाम उज्यालो हुन्छ, झुल्किन्छ, अस्ताउँछ। यो प्रतिक्रिया, यो कार्यक्रम चाहिँ निरन्तर जारी रहिरहन्छ। कार्यक्रम गाउँघरमा भने अब म तपाईँहरूलाई गजल सुनाउनेछु। यो मकैको बोट जस्तै हो जिन्दगी, यो मकैको बोट जस्तै हो जिन्दगी भन्दा तिमीलाई आज, यो मकैको बोट जस्तै हो जिन्दगी भन्दा तिमीलाई आज लाजै लाग्छ कि सानो, नभनौँ त आज मुटुभित्र छुरै लाग्छ कि नानु, म त त्यतातिर जाँदिनँ है, म त त्यतातिर जाँदिनँ है। हरियो धानको गाँजहरू आज निस्कँदै गर्दा खेतबारीमा अर्ग्यानिक मलको आवश्यक मैले देखेको छु। आज मैले खेतबारीमा निहालेर हेर्दा अर्ग्यानिक मलको खाँचो देखेको छु। ऊ त्यो सिसौको पातहरू, हरियो पातहरू गाई बाख्राले घाँस खान्छन् कि खाँदैनन्, तर मैले त्यो पनि तितो हुन्छ भनेर खोजेको छु। त्यो पनि तितो हुन्छ भनेर मैले आज तपाईँलाई जानकारी गराएको छु। कार्यक्रम गाउँघरमा रहेको छु। गाउँघरका किसान दाजुभाइ दिदीबहिनीका खेतबारीहरूलाई निहालेर हेरिरहेको छु। र अब एउटा कविता, मेरो कविताको शीर्षक रहेको छ खेतबारी। धानका गाँजहरू बढ्दै गए, मकैका बोटहरू हल्का हल्का हुँदै गए, सिसौका बोटहरू आज हल्का हुँदै हरिया भए भने कदमका हाँगाहरू फिजारिँदै गए, बाँसघारीका पातहरू हल्दै थिए, शिरीषको रुख पनि आज हरियो बन्दै थियो, चराहरू उड्दै थिए, घाम पनि पश्चिमबाट पूर्वतर्फ आइरहेको थियो, कुदिरहेको थियो, दौडिरहेको थियो। मेरो प्रश्न रहेको छ माटो प्रयोग गर्ने हरेक समुदायका ढोकाहरूलाई। मेरो प्रश्न रहेको छ माटोको उपयोग गर्ने हरेक बस्तीका ढोकाहरूलाई, जुन ढोकाहरू बनाउनको लागि पनि, जुन ढोकाहरू निर्माण गर्नको लागि पनि काठकै परेको हुन्छ, जुन काठ पनि आज तपाईँको खेतबारीमा रोपिएको बिरुवाहरूबाटै निकालिएको हुन्छ। हवस् त आजको कार्यक्रम गाउँघर यति नै। तपाईँहरूसँग आगामी कार्यक्रम गाउँघरका रोचक जानकारी, फरक प्रसङ्ग र विशेष कुराकानीका साथमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम गाउँघरबाट हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम गाउँघर हेर्न नबिर्सिनुहोला।